तर
भन्नु खोजेको तपाईँले चाहिँ अब हर्क साम्पाङ चाहिँ अब नेपाली काङ्ग्रेसमा आउन सक्नुहुन्छ भन्नु खोजेको हो?
उहाँ आउन चाहनुभयो भने नेपाली कङ्ग्रेस त्यो फराकिलो पार्टी हो, यो समुद्र हो,
हजुर। पछि तपाईँले हर्क साम्पाङलाई नेपाली काङ्ग्रेसमा चाहिँ स्वागत गर्न चाहनुहुन्छ यदि आउन चाहनुभयो भने?
सबैलाई स्वागत छ।
हजुर।
हर्क साम्पाङ मात्रै होइन कि रासोपाभित्र रहनुभएका धेरै साथीहरू हुनुहुन्छ, जो नेपाली कङ्ग्रेसबाट गएका साथीहरू पनि हुनुहुन्छ।
हजुर। जस्तै अब सुन्नमा आइरहेको छ कति अब शेरबहादुर देउवाले अर्को कुनै नयाँ पार्टी त खोल्ने होइन, या त अरू कुनै पार्टीमा जाने त होइन। जस्तै अब के अरे धरानका मेयर हर्क साम्पाङ जो श्रम संस्कृति पार्टीका अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो पार्टीमा आउनुहोस् भन्नुभएको छ कि शेरबहादुर देउवालाई चाहिँ अब धरानका हर्क साम्पाङले चाहिँ हाम्रो पार्टीमा आउनुहोस् भनेर भन्नुभएको छ,
अब शेरबहादुर देउवा र हर्क साम्पाङको विषयमा तुलना हुनै सक्दैन।
के जान्नुहुन्छ होला? हो।
एउटा लामो त्याग र तपस्या गरेर नेपाली कङ्ग्रेसमा आबद्ध भएर नेपाली कङ्ग्रेसलाई यहाँसम्म पुर्याउन जुन भूमिका निर्वाह गर्नुभयो, पाँच पाँच पटक प्रधानमन्त्री हुनुभयो, दुई दुई पटक नेपाली कङ्ग्रेसको सभापति हुनुभयो, त्यो जतिको मान्छेलाई हर्क साम्पाङले जुन टिप्पणी गर्नुभएको छ त त्यो टिप्पणी शोभनीय टिप्पणी होइन।
हजुर। हजुर।
अब बरु के हुनसक्छ भने हर्क साम्पाङ नै व नेपाली कङ्ग्रेस र डेमोक्रेटिक पार्टी भएको हुनाले यहीँभित्र समाहित भएर र आएर नेपाली कङ्ग्रेसबाटै उम्मेदवार भएर चुनाव लड्न सक्ने वातावरण सिर्जना हुनसक्छ।
हजुर। हजुर।
तर
भन्नु खोजेको तपाईँले चाहिँ अब हर्क साम्पाङ चाहिँ अब नेपाली काङ्ग्रेसमा आउन सक्नुहुन्छ भन्नु खोजेको हो?
उहाँ आउन चाहनुभयो भने नेपाली कङ्ग्रेस त्यो फराकिलो पार्टी हो, यो समुद्र हो, यहाँ आउने जाने हुन्छ।
हजुर।
उहाँलाई आउनको लागि नेपाली कङ्ग्रेसले कहिले वञ्चित गर्दैन।
हजुर।
नेपाली कङ्ग्रेसमा चाहिँ अब अन्य दलमा बसेका साथीहरू सहज ढङ्गबाट आउन सक्नुहुन्छ, चुनाव लड्न सक्नुहुन्छ। त्यो किनकि कङ्ग्रेस भनेको त्यही हो, डेमोक्रेटिकको नर्म्स नै त्यही हो।
हजुर।
त्यस कारणले उहाँलाई चाहिँ हामी स्वागत गर्न सक्छौँ। तर नेपाली कङ्ग्रेसको त्यत्रो विरासत धानेको एउटा अभिभावक जसले प्रजातन्त्रको विरुद्धमा ठुलो सङ्घर्ष गर्नुभयो, त्यत्तिको व्यक्तिलाई जुन टिप्पणी गर्नुभयो त्यो एकदम अत्यन्तै हल्का ढङ्गबाट गर्नुभयो।
हजुर हजुर।
अब यो टिप्पणी चाहिँ उहाँको लागि मैले अघि पनि भने यो शोभनीय टिप्पणी होइन।
हजुर। भनेपछि तपाईँले हर्क साम्पाङलाई नेपाली काङ्ग्रेसमा चाहिँ स्वागत गर्न चाहनुहुन्छ यदि आउन चाहनुभयो भने?
सबैलाई स्वागत छ।
हजुर।
हर्क साम्पाङ मात्रै होइन कि रासोपाभित्र रहनुभएका धेरै साथीहरू हुनुहुन्छ, जो नेपाली कङ्ग्रेसबाट गएका साथीहरू पनि हुनुहुन्छ, अथवा विभिन्न अब खास गरी नेपाल कम्युनिस्ट पार्टी एमालेबाट गएका साथीहरू त्यहाँ साथीहरू हुनुहुन्छ, माओवादीका साथीहरू हुनुहुन्छ।
हजुर।
ती साथी खास गरी कङ्ग्रेस भनेकै के हो भने संसदीय अभ्यास हो।
हजुर।
संसदीय अभ्यासभित्र अडिन सक्ने सबै व्यक्तिहरूलाई चाहिँ नेपाली कङ्ग्रेस दलभित्र स्वागत चाहिँ सधैँ हुन्छ।
हजुर।
त्यो यो सामान्य विषय हो। र त्यसले गर्दा किन अब खास गरी अब नेपाली कङ्ग्रेस भन्ने शब्द भनेको खास गरी संसदीय अभ्यासमा रहने ग्रुपहरूको एउटा समूह हो। त्यो समूहभित्र जो पनि आउन सक्छ र जो पनि जान सक्छ।
हजुर।
त्यस कारणले गर्दा हर्क साम्पाङ मात्रै होइन, अन्य साथीहरू पनि आउनुहुन्छ भने नेपाली कङ्ग्रेसमा सधैँ स्वागतै छ।
अबको प्रधानमन्त्री को हुन सक्ला नि त? अब यति बेला चाहिँ बालेन शाहको एकदम चर्चा चलिरहेको छ, बालेन शाहलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने चाहिँ अलि व्यापक हल्ला चलिरहेको छ। के छ अब प्रधानमन्त्री को बन्ला त?
अब यो के छ भने मलाई चाहिँ अब स्पष्ट रूपमा मैले भन्नुपर्दा अहिलेको जुन राजनीति छ, यो भू राजनीति पनि छ, त्यसपछि आन्तरिक राजनीतिका प्रभावहरू पनि छन्।
तपाईँलाई के लाग्छ, को बन्नुपर्छ प्रधानमन्त्री? हजुर।
हामीले कति बुझाउन सक्यौँ वा बुझाउन सकेनौँ। अब केही एजेन्डाहरू क्षणिक स्वार्थको लागि केही एजेन्डाहरू लिएर आएर देश चलाउँछु भन्दै गर्दा कहिलेकाहीँ जित्न सक्ला, तर यसले दीर्घकालीन रूपमा टिक्न सक्दैन, यसले दीर्घकालीन रूपमा समाधान दिन सक्दैन।
हजुर।
यसर्थ अब नेपाली कङ्ग्रेसको आजको
अब भन्न खोजेको तपाईँले चाहिँ यदि बालेन शाह प्रधानमन्त्री बन्नुभयो भने उहाँ दीर्घकालीन टिक्न सक्नुहुन्न भन्न खोज्नुभयो?
अब मलाई लाग्छ बालेन शाह यो डेमोक्रेसीमा बालेन शाह प्रधानमन्त्री बन्न सक्नुहुन्न भन्ने कुरा होइन, तर के हो भने अहिले नेपाली कङ्ग्रेस नै देशको निकासको लागि सबैभन्दा बलियो पार्टी हो, ठुलो पार्टी पनि हो, उपयुक्त पार्टी पनि हो।
हजुर।
आज केन्द्रीय कार्य समितिको बैठक बसेको छ। सम्भवतः मलाई लाग्छ केन्द्रीय कार्य समितिको तर्फबाट नेपाली कङ्ग्रेसको अबको प्रधानमन्त्रीको रूपमा गगन थापालाई नै प्रस्तुत गर्छ भन्ने मलाई लाग्छ। र प्रस्तुत गरेको खण्डमा सम्भवतः अब नेपाली कङ्ग्रेसको प्रधानमन्त्रीको तर्फबाट गगन थापा प्रस्तुत हुँदै गर्दा अबको देशको प्रधानमन्त्री गगन थापा नै हो।
हजुर। हजुर।
र अब जुन किसिमको बालेन शाहको कुराहरू आएको छ, मलाई लाग्छ बालेन शाहहरू त्यति परिपक्व हुनुहुन्छ, अब त्यसपछि डेमोक्रेटिक नर्म्सलाई त्यति धेरै बुझ्नु भएको छ र यो सङ्घर्षको जुन मैदानमा उत्रिँदै गर्दा जुन सङ्घर्षहरू भोगिएको छ त्यो भोगाइले उहाँले धेरै सिक्न बाँकी छ।
हजुर।
त्यस कारण धेरै कुरा उहाँले धेरै कुरा उहाँले सिकिसक्नु भएको छैन।
ए बालेन शाहले?
त्यस कारणले उहाँले सिक्दै गएर भोलिको दिनमा नेपाललाई हाँक्छु भनेर लाग्न सक्नुहुन्छ।
हजुर हजुर।
तर अहिले वर्तमान अवस्थामा अब बालेन शाह जस्तो पात्रहरू चाहिँ अहिले प्रधानमन्त्रीको रूपमा आइदियो भने नेपाल कस्तो नेपाल रहने हो अथवा कहाँ रहने हो भन्ने कुराको कुनै ग्यारेन्टी छैन।
हजुर।
त्यस कारण नेपाल अहिले जुन नेपालको परिकल्पना हामीले गरेका छौँ त्यो नेपाललाई हामीले त्यहाँसम्म पुर्याउनुको लागि कि कङ्ग्रेसको विकल्प छैन भन्ने मलाई लाग्छ।